You should have saved me some.
साथीहरू नमस्कार। थम्बनेलमा जस्तै म तपाईहरुलाई हामीले आफ्नो ल्यापटपमा कसरी हामीले प्ले स्टोर इन्स्टल गर्न सक्छौँ भन्ने बारे जानकारी दिन गइरहेको छु। त्यसैले राम्ररी बुझ्नको लागि भिडियोलाई स्किप नगरिकन राम्ररी हेर्नुहोला साथीहरू। त यहाँ चाहिँ एउटा हाम्रो वेबसाइट छ, या हाम्रो एउटा वेबसाइटबाट हामीले यसलाई डाउनलोड गर्न सक्छौँ, त्यो चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ गएपछि तपाईँले आफ्नो एउटा नोक्स प्लेयर लेख्नुहोला, देखाए अनुसार नै तपाईँ यसले एकछिन सर्च गर्नेछ र यहाँको जुन यो फर्स्ट अप्सन छ यसमा क्लिक गर्नुहोला। साथीहरूलाई यदि यसको लिङ्क चाहिन्छ भने पनि तपाईँले मेरो डिस्क्रिप्सनबाट यसको लिङ्क चाहिँ लिन सक्नुहुनेछ। मैले यसलाई ओपन गर्न गइरहेको साथीहरू। र यसको फाइदा के छ भनेपछि तपाईँले आफ्नो ल्यापटपमै पुरै मोबाइलमा हुने खालको जुन एउटा एन्ड्रोइडबाट जुन हुनसक्छ सबै खालको तपाईँले सेटिङहरू या एप्सहरू युज गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नो ल्यापटपमा। र मैले यहाँ चाहिँ डाउनलोडमा क्लिक गरेको छु र डाउनलोड भइसकेपछि यसले हल्का चाहिँ टाइम लिनेछ साथीहरू पक्कै पनि। र यसलाई मैले आफ्नो एफ ड्राइभमा यसलाई मैले सेभ गर्न गइरहेको छु। साथीहरूले यदि केही पनि कुरा बुझ्नु भएको छैन भने पनि प्लिज कमेन्ट गर्नुहोला र यदि सबै बुझ्दै गइराख्नु भएछ भनेपछि प्लिज कस्तो लाग्यो र एकचोटि तपाईँले पनि ट्राई गर्न चाहन्छु, ट्राई गरेपछि तपाईँको सक्सेस भयो कि नै भनेर कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरू। त यहाँ हेर्न सक्नुहुन्छ, यसले अलिकति टाइम लिन्छ। मैले भिडियोलाई हल्का यहाँ चाहिँ अगाडि बढाउन चाहन्छु यसको स्पिड चाहिँ। र जुन यो एप्स छ या भनौँ न यसको जुन हामीले यो वेबसाइटबाट गएर यसलाई डाउनलोड गरेको छौँ, यसको फाइदा यही नै छ कि यस वेबसाइटबाट चाहिँ हामीले चाहिँ प्ले स्टोर चाहिँ राम्ररी डाउनलोड गर्न सक्छौँ, त्यो पनि फ्रीमा, कुनै चार्ज छैन। र तपाईँले जुन आफ्नो मोबाइलबाट तपाईँले जे जे कुराहरू युज गर्नुभएको छ प्ले स्टोरबाट डाउनलोड गरेपछि जस्तो खालको एप्सहरू यता त्यो सबै तपाईँले आफ्नो ल्यापटपबाट पनि गर्न सक्नुहुनेछ। त मेरो डाउनलोड कम्प्लिट भइसकेको छ, मैले यसलाई ओपन गरेको छु साथीहरू, तपाईँले हेर्न सक्नुहुनेछ। यसरी यसले चाहिँ जुन ओपन भएर यस्तो खालको अप्सन सो गरिरहेको छ, नोटिफिकेसन दिइरहेको छ। यहाँ चाहिँ मैले सबै एक्सेप्ट गरेर एग्री गरेको छु। यहाँ चाहिँ एउटा एन्टिभाइरस पनि डाउनलोड हुने गरेछ। साथीले यदि त्यो एन्टिभाइरस हाल्नु छैन भने पनि तपाईँले यो सेटअप कम्प्लिट भइसकेपछि आफ्नो कन्ट्रोल प्यानलमा गएर त्यहाँबाट चाहिँ यसलाई प्रोग्रामबाट यसलाई प्रोग्राम एन्ड अनइन्स्टल अप्सनबाट चाहिँ तपाईँले त्यहाँबाट रिमुभ गर्न पनि सक्नुहुनेछ। र मेरो यो तपाईँले हेर्न सक्नुहुन्छ प्रोसेसिङ चाहिँ मेरो कम्प्लिट भएको छ। अब यसपछि यो एन्टिभाइरस पनि यसले सो गरेको छ, यसले रिस्टार्टको अप्सन मागिरहेको छ। साथीहरूको हिसाबले रिस्टार्ट गरे पनि भयो र लेटर गर्दै पनि हुन्छ। साथीहरू मेरो जुन यो ल्यापटपमा तपाईँले हेर्न सक्नुहुन्छ इन्स्टल भइसकेको छ, रिस्टार्ट पनि भइसकेको छ। र यसलाई चाहिँ मैले सर्च बक्समा गएर नोक्स प्लेयर भनेर सर्च गर्न गइरहेको छु र यसले चाहिँ हल्का टाइम चाहिँ लिनेछ पक्कै पनि। यसले करिब तकरिबन तपाईँको हाफ आवर जति लिनेछ। यो तपाईँको नेटको स्पिडमाथि पनि डिपेन्ड गर्छ। र साथीलाई यहाँसम्म यदि केही पनि कुराको कन्फ्युजन छ भने पनि, केही कुरा बुझ्नु भएको छैन भने पनि तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट चाहिँ पक्कै पनि गर्नुहोला। र भिडियो राम्रो लाग्यो भने पनि प्लिज लाइक गर्नुहोला, सेयर गर्नुहोला साथीहरूसँग। तपाईँ यदि मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला यस्तै खालको नयाँ नयाँ टेक्नोलोजीबारे भिडियो हेर्नको लागि। र यति चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ जुन डाउनलोड भइसकेको छ, यो एप्लिकेसन मेरो उसमा चाहिँ इन्स्टल भइसकेको छ। र यसले स्टार्टिङमा चाहिँ तपाईँसँग आफ्नो जुन एउटा प्ले स्टोरमा चाहिँ एउटा आइडी चाहिँ माग्छ, त्यो युज गर्नको लागि तपाईँले एउटा आइडी आफैले क्रिएट गर्न पनि सक्नुहुनेछ। कि भने त यदि तपाईँसँग अलरेडी बनिसकेको छ भने पनि तपाईँले त्यो आफ्नो यसमा युज गर्न सक्नुहुनेछ। मसँग अलरेडी मेरो एउटा आइडी थियो, त्यही मैले यसमा युज गर्न गइरहेको छु। र आफ्नो युजर नेम र पासवर्ड हालिसकेपछि तपाईँले चाहिँ यसलाई अगाडिको लागि नेक्स्ट स्टेपमा गएर I agree गरेर यसलाई अगाडि बढाउन सक्नुहुनेछ। र यहाँ देखाएअनुसारै सबै अप्सन चाहिँ तपाईँले एक्सेप्ट गर्नुपर्ने हुनेछ। र यो एप सेन्टरको तपाईँले हेर्न सक्नुहुन्छ ग्रिन कलरको जुन यो मेरो आइकन छ, यहाँबाट चाहिँ तपाईँले सबै खालको एप्लिकेसन तपाईँले यसबाट युज गर्न सक्नुहुनेछ। त म यहाँ देखाउन चाहन्छु, यसलाई हल्का टाइम लिइरहेको छ, यो ओपन भइसकेको छ। त साथीहरू तपाईँले हेर्नुहोस्, यहाँ चाहिँ जुन जुन तपाईँको एन्ड्रोइड मोबाइलमा हुने गर्ने छ एप्लिकेसन, त्यो सबै यहाँबाट चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र आफ्नो जुन ल्यापटपमा छ इन्स्टल गरेर तपाईँले सजिलै युजमा पनि लिन सक्नुहुनेछ। आशा गर्छु साथीहरूलाई भिडियो चाहिँ राम्रो लागेको होला। अहिलेको लागि म साथीहरूसँग बिदा माग्न चाहन्छु।